श्वेताजीको परिचय समाजसेवाको पाटोमा पनि अहिले विशेष रूपमा बन्दै गएको छ। उहाँले आफ्नो व्यक्तिगत पहलमा धेरै ठाउँमा सेवा पुर्याउनु भएको छ, सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ। व्यक्तिगत रूपमा उहाँले त्यति धेरै काम गर्नुभएको छ जुन मैले अहिले भन्न थालेँ भने पनि मलाई लगभग 10-15 मिनट लाग्ला। त्यति धेरै समाजसेवाको काम उहाँले गर्नुभएको छ। व्यक्तिगत रूपमा उहाँको आफ्नै हिसाबको एउटा स्थान छ। अब सामाजिक पाटोमा पनि सो स्थान बन्दै जाओस्। धेरै धेरै शुभकामना र म धन्यवाद दिन चाहन्छु श्वेताजीलाई। Thank you so much. स्वागत सम्मान अनि यो लाली गुराँस यो स्वागत सम्मान स्वरूप उहाँहरूका लागि। आदरणीय दिदी अनुराधा कोइरालाज्यूको पनि आगमन भएको छ, मैले बल्ल थाहा पाएँ। दिदीलाई हार्दिक आमन्त्रण गर्छु। माइती नेपालको संस्थापक अध्यक्ष सिएनएन हिरो दिदी अगाडि नै आउनुपर्छ। हामी एउटा सोफा जसरी हुन्छ थप्छौँ। श्री फाउन्डेसनलाई अगाडि बढाउने व्यक्तित्वहरू, धेरै धेरै धन्यवाद। यो टिम परिचयपछि अब म अगाडि आमन्त्रण गर्छु आदरणीय दाई। अझै धेरै व्यक्तित्वहरूलाई मैले बोलाउनु पर्ने हो, तर कार्ड अभाव भएको कारण पनि म असमर्थ भएको छु। स्वस्थ मन, पवित्र सोच र मानवीय सेवाको भाव लिएर श्वेताश्री फाउन्डेसनको उद्घाटन हुँदैछ र श्वेताश्री फाउन्डेसनको यो औपचारिक उद्घाटन।
बावजुद पनि आज नेपाल बन्द भएर पनि यो हाम्रो श्वेताश्री फाउन्डेसनको ओपनिङ सेरेमोनी माझी बस्तीको सुरुवातको घोषणा सुरुवातको कामको लागि मलाई साथ दिन पाल्नुहुने ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, जोसँग म नर्भस पनि भइरहेको छु। उहाँहरूको कामले, उहाँहरूको प्रेरणाले मलाई यो समाजमा अगाडि बढ्न अझ धेरै प्रेरणा मिलेको छ। धेरै क्रेडिटहरू उहाँहरूलाई जान्छ। मैले जिन्दगीमा धेरै मान्ने र दादाले पनि धेरै रेस्पेक्ट माया गर्ने, यो देश समाजले इन्टरनेसनल रूपमै रेस्पेक्ट गर्ने व्यक्तित्वहरू यहाँ ड्यासमा हुनुहुन्छ। म साँच्ची नै आभार व्यक्त गर्न चाहन्छु र यहाँ पाल दिनुभएकोमा यहाँहरूलाई welcome. विभिन्न क्षेत्रबाट मलाई साथ दिने मेरो इष्टमित्रहरू, फ्यामिली, दादाको फ्यामिली, सबैजना दादालाई माया गर्ने मिडियाकर्मीज्यूहरू आज यो प्रेस मिटको लागि पाल दिनुभएकोमा म यहाँहरूलाई पनि हार्दिक धन्यवाद, स्वागत व्यक्त गर्न चाहन्छु। म यो फाउन्डेसन किन बन्यो, म किन यो काममा अगाडि बढेँ र सुरुमा म एक्लै थिएँ, यो किन मलाई यो व्यक्तिगत रूपले त मैले धेरै समाजसेवा गर्दै आएको थिएँ र संस्थागत रूपमा मैले यो किन गर्नु पर्यो भन्ने कुरा मात्र म हजुरलाई प्रेजेन्टेसन मार्फत बुझाउन चाहन्छु। दादालाई माया गर्ने सबै फ्यानहरूलाई भेट्थेँ, दाईको लागि तिमीले केही गर्नुपर्छ, समाजको लागि केही गर्नुपर्छ, दाईको नाममा केही गर भनेर सधैँ मलाई हौसला दिइराख्नुहुन्थ्यो। मैले उहाँहरूको नाम यहाँहरू सबैलाई ऊ छ, म सम्बोधन गर्दिनँ, उहाँहरू एकदम बिजी पनि होसिन्छ। यो फाउन्डेसनको सुरुवात म दाई जन्मिनु भएको गाउँ सिन्धुपाल्चोकमा महाभूकम्पले पुर्याएको असरले गर्दाखेरि टेम्पोररी बस्तीमा बस्दै आउनुभएको माझी बस्तीहरूमा चाहिँ अवलोकनको लागि गएको थिएँ, माझी गाउँ। त्यहाँ जाँदाखेरि उहाँहरूले त्यो दाईप्रतिको माया, रेस्पेक्ट, मलाई सम्मान अनि त्यस्तो घाम पानीसँग सङ्घर्ष गरेर जिन्दगी बिताइरहनु भएको देख्दा मेरो मन थामिएन। म कुनै पनि हालतले मेरो व्यक्तिगत आफ्नो पहलबाट तपाईँहरूको गाउँ बन्छ भने म आजबाट यहीँबाट मेरो ज्यान दिएर लाग्छु र यो सबैलाई सहयोगको लागि आह्वान गर्नेछु भनेर मैले त्यहाँ प्रतिज्ञा गरेर आएको थिएँ। मेरो भिडियोमा पनि छ, माझी बस्तीबाट धेरैजना आउनु भएको छ। त्यसपछि मैले यो काम सुरुवात गर्दाखेरि मैले व्यक्तिगत सहयोग गर्न नमिल्ने कुरा त्यहाँको बिडिसी, डिडिसी, लाइक गभर्मेन्ट अनि सिडिओसँग मिटिङ गर्दा चाहिँ व्यक्तिगतभन्दा संस्थागत रूपमा गर्दा राम्रो भन्नुभयो। धेरै आफूलाई सम्हाल्न सकिरहेको थिइनँ विगतको दिनमा र आज सम्हालिएर यो सोसल वर्कमा दादाको नाम लिएर दादाप्रति समर्पित भएर यो काम फाउन्डेसन खोलेर यो काम गर्न पाएकोमा माझी बस्तीलाई यसको धेरै क्रेडिट जान्छ। उहाँहरूप्रति पनि समर्पित गर्न चाहन्छु र यो फाउन्डेसन यसरी सुरुवात भएको हो। मैले त्यहाँ भिजिट गरेर आएपछि सिन्धुपाल्चोकको एकीकृत बस्ती बनाउँछु भनेर जुन प्रण गरेको थिएँ, प्रमिस गरेको थिएँ, त्यसको लागि म एक्लैले कुनै पनि कुरा पोसिबल छैन। हरेक व्यक्तिको सहयोग, व्यक्तिगत सहयोग, सबै सहयोगले गर्दा नै म यो काममा सक्सेस हुन सक्छु। म यहाँबाट यहाँहरूसँग आशीर्वाद माग्न चाहन्छु। यो अभियानमा मैले एक्लै अभियानको लागि अगाडि बढेको थिएँ। मैले यो त्यहाँ जानुको रिजन चाहिँ आर्टिकल पढेर अलिकता एकचोटि हेरौँ न त भनेर पेपरको आर्टिकल मार्फत हाम्रो यज्ञराज कार्कीज्यू, रविन्द्र खड्का दाईको थ्रु त्यहाँ जाने व्यवस्था भयो र यज्ञराज कार्कीज्यूले मलाई त्यहाँ नलगिदिनु भएको भए, माझी बस्तीमा नपुग्नु भएको भए सायद मेरो अहिले यति छिटै श्वेता फाउन्डेसन सुरु हुन्न थियो। यो क्रेडिट म यज्ञराज कार्कीज्यूलाई दिन चाहन्छु। उहाँले त्यो भिजिट गराइदिनु भयो र त्यो काम गर्न ममा फेरि जोस र जाँगर आएको हो। मलाई आजसम्म तपाईँहरूले दादालाई माया गर्नुभयो, साथ दिनुभयो र त्यति धेरै माया गरेर उहाँलाई रेस्पेक्ट दिएर बिदा पनि गर्नुभयो र उहाँको नाम अझै म राम्रो गर्न चाहन्छु। मेरो तर्फबाट मेरो आफ्नो लेभलले भ्याएसम्म सकभर यो समाजको लागि केही सेवा गर्न सकौँ। यो श्वेताश्री फाउन्डेसनले not only community बनाउँदैन, एकीकृत बस्ती, समाजकृत समाजको लागि, माझी बस्तीको लागि यो मात्र काम गर्दैन, मल्टिपर्पजको काम गर्नेछ। क्यान्सर भएर उपचार गर्न नसक्ने विभिन्न व्यक्तिहरूलाई पनि म सहयोग गर्न सक्छु। हामीले भ्याएसम्म समाजमा जुन कारणले मैले उहाँलाई घुमाएको थिएँ, यो सेक्टरमा पनि हामीले सक्दो हेल्प गर्नेछौँ। लगायत समाजमा धेरैजना हुनुहुन्छ। मैले यो इन्टरनेसनल हिरो अनुराधा दिजु, जोसँग म बच्चादेखि इन्सपायर्ड छु, उहाँको अगाडि मैले धेरै भनिराख्नु पर्दैन सोसल वर्कमा। दादा मदन दाई, हरि दाई, उहाँहरूलाई पनि व्यक्तिगत रूपमा धेरै चोट पुगेको छ, इमोसनल कुरा गर्न चाहन्न र उहाँहरूले यो सेक्टरमा कति समाजसेवा गर्नुभएको छ यहाँहरूलाई इक्जाम्पलै छ। र त्यस बिचमा म पनि अर्को उहाँ दादाको नामलाई समर्पित गर्दै यो क्षेत्रमा जन्मिन आएको छु र यो अभियानमा म एक्लो थिएँ। मलाई साथ दिने मेरो सम्पूर्ण टिमहरू होल भोलिन्टियर रूपमा काम गरेर यो 15 दिनमा फाउन्डेसन दर्ता मात्र होइन, म अहिले प्रेजेन्टेसन मार्फत बताउँछु। एकीजी मलाई प्रेजेन्टेसनको लागि प्रिपेयर गरिदिनु होला। र त्यहाँसम्म पुग्नको लागि दिन रात नसुतेर खट्ने मेरो इन्टायर भोलिन्टियर टिमहरू हुनुहुन्छ मेरो अगाडि। उहाँहरूले सायद हिजो ज्वरो आएर सिटामोल खाएर काम गर्नुभएको थियो, इभन म पनि।
आशीर्वाद छ, किनभनेदेखि उहाँभन्दा म अलिक जेठो छु, मैले आशीर्वाद दिन मिल्छ उहाँलाई। र श्रीकृष्ण श्रेष्ठज्यूको जन्मस्थलमा हामी कमसेकम 20 वर्ष जति अगाडि एकचोटि जाने अवसर पाएका थियौँ र त्यहाँ एउटा जापानको स्कुल बनाउने टिमलाई हामीले लिएर गएका थियौँ र त्यहाँ त्यो गाउँमा उहाँहरूले स्कुल निर्माण गर्नुभएको थियो र त्यसमा हामीले पनि सहकार्य गर्ने मौका पाएका थियौँ। र आज श्रीकृष्ण श्रेष्ठ सबै नेपालीको हृदयमा बसिरहनु भएको एउटा व्यक्ति हुनुहुन्छ र उहाँको भौतिक शरीर आज छैन हामी मध्ये, तैपनि मान्छे कहिले पनि, मेरो विचारमा मान्छे कहिले पनि मर्दैन, सबै मान्छे राम्रो काम गर्ने मान्छे सधैँ बाँची नै रहनुहुन्छ। र श्रीकृष्ण श्रेष्ठज्यू पनि नेपालीको हृदयमा सधैँ बाँच्ने मान्छे हो र त्यसलाई अझ बचाउने काम श्वेता श्री फाउन्डेसनले गर्न लागेको छ र यति पवित्र काम गर्न लाग्नु भएको छ कि बास जोड्ने भन्ने कुरा जीवनमा असाध्यै ठुलो कुरा हो। मान्छेको सबैभन्दा पहिलो उद्देश्य नै बास भन्ने हुन्छ। बास भन्ने शब्द यति प्यारो शब्द हुन्छ जसमा हामीले जिन्दगीका सम्पूर्ण कुराहरूलाई त्यहीँ विश्राम गर्छौँ, सुत्छौँ, मिठो मिठो सपना देख्छौँ, काम गर्ने कल्पना गर्छौँ। त्यो बासमा पानी चुहियो भनेदेखि, बासमा राम्रोसँग बस्न सकेन भनेदेखि मान्छेले केही पनि काम गर्दैन। र उहाँले सबैभन्दा सुरुमै ताक्नुभएको सब्जेक्ट नै यस्तो राम्रो पऱ्यो कि त्यसमा जस्तो हाम्रो गोविन्द सर हुनुहुन्छ यहाँ, भूकम्प पुनर्निर्माणसँग मिलेर काम गर्ने भनेको सुन्दाखेरि अझ मलाई बढी खुसी लागेको छ। किनभनेदेखि सरकारलाई हामीले जसरी विभिन्न सहकार्य गरेर सरकारलाई पनि सहयोग गर्नु हाम्रो नागरिकको दायित्व हो। त्यस कारणले उहाँहरूले यो सरकारसँग मिलेर गर्नु लाग्नु भएको हुँदाखेरि अझ यो दिगो र दीर्घकालीन हुन जान्छ र नेपालमा अरू पनि यस्ता थुप्रै सङ्घ संस्थाहरू जन्मिनु पर्दछ। जसरी धुर्मुस सुन्तली फाउन्डेसनले पनि देशको लागि धेरै राम्रो काम गर्नुभएको छ। काम गर्दाखेरि अब्जस पनि दिने समाज पनि छ। त्यस कारणले अरूले अब्जस दियो भन्दैमा तपाईँहरूले मन कमाउनु हुँदैन, कोटा कमाउनु हुँदैन, अगाडि बढ्नुहोस् र हामीले सकेको तपाईँहरूलाई सहयोग गर्दै गर्नेछौँ।
र यो पवित्र काम, असाध्यै ठुलो काम यहाँहरूले आँट्नु भएको छ। मेरो हृदयदेखि, मेरो परिवारको तर्फबाट, सम्पूर्ण कलाकारहरूको तर्फबाट पनि मलाई गौरव गर्ने एउटा काम भेटेको छु। धेरै धेरै बधाई छ। धन्यवाद।
Everything looks impossible until it is done. यस्तो एउटा पवित्र उद्देश्य लिएर यो श्वेता श्री फाउन्डेसन सुरु भएको अनि श्रीकृष्णजीको सपनालाई पुरा गर्ने हिसाबबाट उहाँ जन्मेको स्थलमा यस्तो फाउन्डेसन सुरु हुनु यो अति नै राम्रो विशिष्ट कार्य हो भन्ने मलाई लाग्दछ। त्यसैको सन्दर्भमा यहाँ विशिष्ट व्यक्तिहरू जो मञ्चमा आसीन हुनुहुन्छ, उहाँको आशीर्वाद, त्यसमा पनि सबभन्दा खुसीको कुरा त र गौरवको कुरा पनि यहाँ डाक्टर गोविन्दजी आफै यहाँ पाल्नु भएको छ। यसले साँच्चै नै एउटा यसलाई चाहिँ मूर्धन्य रूपबाट अगाडि बढाउन सक्छ भन्ने मेरो चाहिँ अटल विश्वास हो। म अस्ति भर्खरै 3-4 हप्ता अगाडि त्यहाँ गएर आएको थिएँ। यो सेलाङ भन्ने गाउँ छ त्यहाँ सिन्धुपाल्चोकको एउटा, जहाँ म यता जलबिरेबाट म गएको, त्यहाँ जाँदा चाहिँ राति 12 बजे पुग्यो, काहीँ ट्र्याक्टर चढेर काहीँ मोटरसाइकल चढेर, त्यहाँ हिलो हिलामे बाटो असाध्यै अप्ठ्यारो। त आउँदाखेरि चाहिँ माथि चौतारापट्टिबाट आयो। चौतारापट्टिबाट चाहिँ अलिकति राम्रो बाटो छ र त्यहाँको सबैको जनताको मुख्य माग भनेको, अनि उहाँ गोविन्दजीलाई पनि लाने चाहिँ हाम्रो कुराहरू भएको थियो, त्यहाँको जनताले माग गरेका थिए, तर विभिन्न कारणवश र त्यसबाट भर्खर उहाँको चाहिँ त्यो स्थापना भएको थियो। त्यस कारणले गर्दा अति नै अप्ठ्यारो अवस्थामा हुनुहुन्थ्यो उहाँ। र उहाँले मलाई भन्नुभएको थियो, रुक्माङ्गजी तपाईँले गएर के के छ त्यहाँ हेरिदिनुहोस् र नगरी नहुने कुरा र हाम्रो तर्फबाट गर्ने सक्ने कुराहरू के के छन् मलाई भनिदिनु होला भनेर मैले अलिकति उहाँलाई निवेदन पनि गरेको छु र अहिले भर्खर पनि निवेदन गरेँ। मेरो पुरानो मित्र र मेरो असाध्यै नै आदरणीय व्यक्तित्व, अति नै खुसीको कुरा र त्यहाँकै जनतालाई सामूहिक रूपमा त्यहाँकै जनतालाई प्रयोग गर्ने, उनीहरूलाई नै अगुवाई दिने हो, हामीले खालि त्यसलाई चाहिँ टेवा दिने हो, थाङ्रा हालिदिने हो, उनीहरूलाई चाहिँ अलिकति चाहिँ त्यो इन्सपिरेसन दिने हो र तिमीहरू गर्न सक्छौ, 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 गर्छौ, गर्छौ भन्ने यस्तो एउटा चाहिँ प्रतिबद्धता उनीहरूमा जगाउन सक्ने नै यो फाउन्डेसनको चाहिँ मलाई चाहिँ एउटा चाहिँ ऊ होला जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ यो फाउन्डेसनले एउटाले थुके थुक, सयले थुके नदी भन्ने यो क्याइसिङले भनेको म बच्चामा हुँदा सुनेको थिएँ। यस्तै हो, हामीले पृथ्वीनारायण शाहले विषय नगर्चीदेखि लिएर एक एक रुपियाँ उठाएर जुन एउटा चाहिँ विशाल कार्य सुरु गर्नुभयो र एउटा विशाल नेपालको चाहिँ नेतृत्व गर्न सक्नुभयो र खडा गर्न सक्नुभयो, त्यस्तै यो सानो रूपबाट सुरु भए तापनि यसले चाहिँ विशाल रूप लिनेछ र नेपालमा मात्रै होइन, नेपाल बाहिर पनि एउटा नमुना, एउटा योग्य लायक नमुना दिन सक्नेछ भन्ने मेरो विश्वास हो। र यसमा श्वेताजीको जुन सपना छ त्यो पूर्ण हुनेछ भन्ने मलाई विश्वास छ, किन उहाँका फ्यानहरू यो देशमा प्रशस्तै मात्रामा छन्। म त्यति नजदिकको मान्छे होइन उहाँहरूसँग, तर यो नरेशजीको कारणले होला सायद, र अनि उहाँको फिल्म हामीले हेरेको छौँ। कृष्णजीलाई मैले दुईपल्ट भेटेको छु, त्यो यस्तै कार्यक्रमको सन्दर्भमा हो, हे हालो मात्रै भनेको छ। उहाँ चाहिँ नेपालको फिल्मको एउटा हिरो भन्ने चाहिँ मलाई थाहा थियो, अरू कुरा थाहा थिएन। पछि विभिन्न कारणवश विभिन्न घटनाहरू भए, त्यसले गर्दाखेरि नेपालमा एक किसिमको एउटा ठुलो दर्दनाक घटना घट्यो भने नेपालीको मानस त्यो पट्टलमा त्यो बस्न गयो। त्यसले गर्दाखेरि नै यो फाउन्डेसनको एउटा जग त्यहाँबाट सुरु होला जस्तो मलाई लाग्दछ। त्यस कारणले यो चाहिँ अति नै राम्रो, एकदमै उत्साहजनक कार्यक्रम छ। यसमा चाहिँ श्वेताजीको सपना पुरा हुनेछ मलाई विश्वास छ। त्यसमा खास गरेर यहाँ चाहिँ मूर्धन्य व्यक्तिहरू हुनुहुन्छ, महजोडी हुनुहुन्छ, शम्भुजी हुनुहुन्छ, राधा दिदी भर्खर चाहिँ हिँड्नुभयो, नमुना व्यक्ति, नमुना लागेका व्यक्ति हुनुहुन्छ। त्यसमा सँगै साथ दिन तपाईँहरू यहाँ यतिका मान्छेहरू जम्मा हुनुभएको छ। म फेरि भन्छु, यो एकजनाले थुके थुक हुन्छ, 100जनाले थुके नदी हुन्छ, यो कहिले पनि नबिर्सनु होला।
श्रद्धाञ्जली दिन चाहन्छु। श्वेता बहिनीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। रुक्माङ्गद कटुवालजीले भन्नुभयो जस्तै कुनै पनि काम सुरु नगरिकन त्यसलाई सम्पन्न हुन सकिँदैन। सम्पन्न गरेर सुरु गर्नुपर्छ। सुरुको घोषणा गर्नुभएको छ उहाँले, हिम्मत गर्नुभएको छ, त्यसको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। घर बनाउने काम भनेको सजिलो काम होइन। सजिलो काम भए अहिले भूकम्प पीडितहरू सबै आफै आफै घर बनाइसक्थ्यो होला नि त। अहिलेसम्म जेल परेर बस्नु, जाडो खपेर, पानी वर्षा खपेर बस्नु पर्दैन थियो। धेरै पैसा चाहिन्छ, पैसा जुटाउन सजिलो छैन। धुर्मुसुन्दरी फाउन्डेसनले पैसा जुटाएर दुईवटा सम्पन्न गरिसक्यो, तेस्रो अहिले निर्माण सम्पन्न हुने क्रममा छ।
पैसा पुगिरहेको छैन भनेर भनेको सुनेको छु त्यहाँ, र धेरैले पैसा पठाइदिइरहेको पनि छ। त्यसैले यसको लागि पनि पैसा जुटोस्। सहयोगी हातहरू धेरै छन् संसारमा, सहयोगी हातहरूको सहयोग पाउनुहुनेछ भन्ने कुरामा मलाई धेरै आशा छ, विश्वास छ। र सरकारको तर्फबाट पनि धेरै मद्दत होस् भन्ने हामी आह्वान गर्न चाहन्छु। गोविन्द पोखरेलजी, डाक्टर गोविन्द पोखरेलजीलाई अनुरोध गर्न पनि चाहन्छु। अब गभर्मेन्टको तर्फबाट बनाउनु भनेको सजिलो रहन्छ भन्ने कुरा हामीले देखिसक्यौँ, किनभने सजिलो भएको बनिसक्थ्यो। हामीले पोलिटिकल पार्टीहरू, पोलिटिसियनहरू भेट्दाखेरि, ब्युरोक्राट्सहरू भेट्दाखेरि सबैको धेरैजसो मान्छेहरूमा पोजिटिभ रेस्पोन्स पाएको छु। सबैले बनाउनुपर्छ, बनाउनुपर्छ, बनाउनुपर्छ भन्ने नै देख्छु। तर यस्तो पनि देखेको छु, पोलिटिकल पार्टीहरूमा एउटाले बनायो कि अर्कोले उसले जस पाउला भने अर्कोले रोक्नु खोज्ने, उसले बनाउनु खोज्ने भने उसले जस पाउला भने उसले रोक्नु खोज्ने, भोट पाउला भन्ने पिरले रोक्न खोज्ने भएको हुनाले आफूले बनाउने कि अरूले रोक्नु खोज्ने, उसले बनाउने आफूले रोक्नु खोज्ने, त्यही कारणले बन्न नसकिरहेको भन्ने लाग्छ मलाई। त्यसकारण गभर्मेन्टले धर्म सुन्दरी फाउन्डेसन जस्तो, श्वेताश्री फाउन्डेसन जस्तो फाउन्डेसनलाई सहयोग गरिदिनु भयो भने कुनै रोकटोक कसैले जस लिएला भनेर पिर गर्नु पर्दैन। त्यसकारण सहयोग गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। र सहयोगी हातहरू पनि पैसा मात्र भएर पनि पुग्दैन, म्यान पावर पनि चाहिन्छ। केही वर्ष अगाडि हामी Jimmy Carter Foundation, Habitat for Humanity नेपालको सद्भाव राजदूत भएर पनि त्यसमा संलग्न भएर केही काम गरेको थियौँ। त्यसको लागि ब्याङ्कक, थाइल्यान्डमा पनि चिङमाईमा त्यो सुनामी पीडितहरूलाई घर बनाउने काममा हामी आफै पनि गएको थियौँ। जिमी कार्टर आफै पनि आउनुभएको थियो, हलिउड आर्टिस्ट जेटली पनि आउनुभएको थियो। हामी एउटै होटलमा बसेको थियौँ। यसै गरी यहाँ नेपालमा पनि हजारौँ हजार घर बनिसकेको छ त्यो हेबिट्याट फर ह्युम्यानिटीबाट। त्यसको लागि पनि म्यान पावरको लागि उहाँहरूले चाहिँ के गर्नुभएको छ भने जस्तो नेपालमा आउने टुरिस्टहरूलाई सम्पर्क राख्नुहुन्छ उहाँहरूले, विभिन्न देशको टुरिस्टहरूलाई सम्पर्क राख्नुहुन्छ र टुरिस्टहरू यहाँ नेपाल आएपछि उहाँहरूले एक हप्ताको लागि अथवा केही दिनको लागि त्यो भोलिन्टियर काम गर्ने, प्लास्टर गर्ने, गाह्रो लाउने, छाना छाउने, यो कामहरू गर्ने, त्यसमा सिकाउनेहरू हुन्छन्। यसरी गर्ने भने इन्जिनियरहरूले सिकाउनुहुन्छ अनि काम गरिदिन्छन्। एक हप्ता काम गरेर उहाँहरूले सोसियल काम गर्न चाहनेहरू धेरै छन् संसारमा। मैले सोसियल काम नेपालमा गएर सोसियल काम गरेर आएँ भनेर उहाँहरू गर्व गर्नुहुन्छ र त्यो काम सकेपछि आफ्नो ट्रेकिङहरू अनि साइट सिनमा त्यसपछि जानुहुन्छ। त्यसको लागि बन्दोबस्त गर्ने उहाँहरूलाई पैसा त्यो खर्च गर्नु पर्दैन, जिम्मी कार्टर फाउन्डेसन आफ्नो आफ्नो खर्च आफैले उठाएर आउँछन् र होटेल खर्च आफै बेहोर्छन्, त्यो काम गर्दाखेरिको खाने खर्च यता सबै आफै बेहोर्छन्। खालि सोसियल काम गर्ने उत्साहलाई अर्थिङ गर्ने, त्यसलाई युटिलाइज गर्ने वातावरण बनिदिएको छ। त्यसै नेपालमा पनि थुप्रै क्लबहरू छन्, सहयोगी हातहरू छन्। विभिन्न क्लबहरूलाई, स्कुल कलेजहरूलाई पनि सोसियल काममा लगाउनुको लागि अनुरोध गऱ्यो भने उहाँहरूले पनि सहयोग गरेर आउँछन् होला भन्ने मलाई लाग्छ। त्यसरी म्यान पावरको लागि दुःख हुँदैन र यो कामको लागि धेरै अरू केही नभनेको अहिले शुभकामना र उहाँलाई बधाई पनि दिन चाहन्छु यस्तो काममा हिम्मत गर्नुभएकोमा।